सबैलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। म आशा गर्दछु तपाईहरू आनन्दित हुनुहुन्छ होला। अनि आउनुहोस्, हामी आजको डेली डिभोसनमा जानेछौँ र त्योभन्दा अघि एउटा सानो प्रार्थना गर्नेछौँ। परमपिता परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु र यो सुन्दर समयको लागि पिता, हाम्रो जीवनमा राम्रो अवसर दिनुभयो, जुन अवसरमा हामीले तपाईँको वचन मनन गर्ने मौका पाएका छौँ। प्रभु, हामी धन्यवाद गर्छौँ। हाम्रो जीवनमा तपाईँको वचनको द्वारा कुरा गर्नुहोस् पिता। धन्यवादको साथ ख्रीष्ट येशूको नाममा प्रार्थना गर्छौँ, आमेन। आजको हाम्रो वचन लिएको छ भजन सङ्ग्रह 116 अध्यायको 5 पदबाट, जसमा यस्तो प्रकारले लेखिएको छ, परमप्रभु धार्मिक र करुणामय हुनुहुन्छ, हाम्रा परमेश्वर कृपालु हुनुहुन्छ। आमेन। प्रभुको वचन पढ्दा र सुन्दाखेरिमा आशिष होस्। आजको यो वचनद्वारा हाम्रो जीवनमा हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि नि, परमप्रभु चाहिँ धार्मिक र करुणामय हुनुहुन्छ अनि हाम्रा परमेश्वर चाहिँ कृपालु हुनुहुन्छ। किन भनेपछि यो भजन जसले लेख्नु भएको छ त्यो आफ्नो जीवनबाट यो कुरा भन्दैछ कि जतिखेर ऊ चाहिँ एउटा कठिन परिस्थितिबाट गुज्रँदै थियो, त्यतिखेरमा पनि परमप्रभुले चाहिँ धार्मिकता र करुणा चाहिँ उसको जीवनमा कम्ती पार्नु भएन, तर त्यसको मात्रा चाहिँ बढ्दै गयो। यस भजनलाई पुरा पढ्दाखेरिमा हामीले के पाउँछौँ भनेपछि एउटा मानिस जो मृत्युबाट बाँचेर आएको छ, होइन, परमेश्वरले उहाँलाई चाहिँ मृत्युबाट बाहिर निकालेको छ र बचाउनु भएको छ। अनि त्यही कारणले त्यो मानिसले चाहिँ परमप्रभुको चाहिँ महिमा गरिराखेको छ। अनि हाम्रो परमेश्वर चाहिँ कृपालु हुनुहुन्छ। साँच्चीकै हाम्रो प्रभु चाहिँ कृपालु हुनुहुन्छ। म तपाईँलाई भन्न चाहन्छु, आज हाम्रो परमेश्वरले चाहिँ हामीलाई बचाउनु भएको छ र आज हामीहरूले पनि भन्नको आवश्यकता छ। आफ्नो मुखबाट परमप्रभुलाई महिमा दिने आवश्यकता छ। आफ्नो मुखबाट परमप्रभुको करुणा र उहाँको धार्मिकतालाई सम्झिँदै, कृपालाई सम्झिँदै हामी उहाँलाई धन्यवाद दिनको आवश्यकता छ। मेरा प्रियहरू, हामी धेरैचोटि आफ्नो जीवनमा परमप्रभुको करुणा र दयाका अनुसार बाँच्दैछौँ, तर पनि उहाँलाई हामी धन्यवाद चाहिँ दिँदैनौँ। मेरा प्रियहरू, हाम्रो जीवन चाहिँ धन्यवादी जीवन हुनु चाहियो। जति हामी परमप्रभुलाई धन्यवाद दिन्छौँ, उहाँको करुणालाई सम्झिँदैछौँ, उहाँको कृपालाई सम्झिँदैछौँ भनेपछि हाम्रो जीवनमा चाहिँ उति नै परमेश्वरले अझै पनि काम गर्नुहुन्छ। र यो वचनद्वारा म विश्वास गर्छु कि तपाईँलाई आशिष पाउनुभएछ। अनि म यत्तिकै नै राख्न चाहन्छु। आउनुहोस्, प्रार्थना गरौँ। परमप्रभु, धन्यवाद गर्छौँ आजको वचनको द्वारा तपाईँले हामीसित कुरा गर्नुभएको लागि। मेरो प्रभु परमेश्वर, हाम्रो जीवनमा यो वचनले 100 गुणा फल ल्याएको होस् भनेर प्रार्थना गर्छौँ। प्रभु, यो प्रार्थना प्रभु येशू ख्रीष्टको नाउँमा गर्छौँ कि सुन्नुहोस् र कबुल गर्नुहोस्। आमेन। सबैलाई जय मसीह।